यो सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 5 भकान्जेमा रहेको चन्द्रज्योति माध्यमिक विद्यालय हो। लिखुपिके गाउँपालिकाभरि जम्मा 22वटा विद्यालय रहेका छन्, जसमध्ये 3वटा मावि रहेका छन्। हाल पछिल्लो समयमा तीनवटै माविको शैक्षिक गुणस्तरमा वृद्धि गर्न गाउँपालिका, ओडा, विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक सक्दो लागि परेका छन्। यसैको फलस्वरूप चन्द्रज्योति माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरमा वृद्धि भइरहेको छ। 2079 सालमा लिएको एसईई परीक्षामा यस चन्द्रज्योति माध्यमिक विद्यालयबाट 2 जना विद्यार्थीले ए ल्याउन सफल भएका छन् भने 13 जनाले बी प्लस ग्रेड ल्याउन सफल भएको खुसी सुनाउनुहुन्छ प्रधानाध्यापक लाक्पा शेर्पा।
मेहनत गरे अनुसारको जुन उपलब्धि प्राप्त भएको छ त्यसमा हामी एकदमै खुसी भएको छौँ। हाम्रो जम्मा 28 जना विद्यार्थी थिए, जसमा ए ल्याउने 2 जना, अनि त्यसपछि बी प्लस ल्याउने 13 जना, अनि त्यसमध्येमा सी ल्याउने 1 जना र सी प्लस ल्याउने 1 जना र अरू बाँकी बी ल्याउने गरेर जम्मा हाम्रो 4वटा ग्रेडिङमा चाहिँ विद्यार्थीहरूको चाहिँ नतिजा आएको छ। र यो उपलब्धि प्राप्त हुनमा अब प्रमुख महत्त्वपूर्ण योगदान चाहिँ अब विशेष गरी हाम्रो यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष निमाची लामा हुनुहुन्छ र उहाँ अहिले यस लिखुपिके 5 वडा कार्यालय भकान्जेका वडा कार्यालयका वडा अध्यक्ष पनि हुनुहुन्छ। उहाँले यस चन्द्रज्योति माविको जुन शैक्षिक क्षेत्रको लागि चाहिँ उहाँको जुन वडागत तहबाट र उहाँको व्यक्तिगत तौरबाट चाहिँ एकदमै सहयोगहरू चाहिँ हामीले प्राप्त भएको छ।
विभिन्न दातृ संस्थाहरूको बेला बेलाको सहयोगले पनि यस विद्यालयको शैक्षिक सुधारमा टेवा पुगिरहेको छ। हालै मात्र पनि सनराइज बैंक किन्जा शाखाले सेनेटरी प्याड एटिएम मेसिन वितरण गरेको छ। यसले पनि छात्राहरूलाई सहयोग पुग्ने निश्चित छ।
ए व्यवस्थापन समितिहरू भयो, त्यस्तै गरी हामीलाई अहिले जुन यो दातृ संस्थाहरू स्टे एट स्कुलले पनि हामीले स्टे एट स्कुल भयो, हिमालयन ट्रस्ट भयो, त्यस्तै गरी हामीलाई हिमालयन प्रोजेक्ट भयो, अनि उहाँहरूले पनि हामीलाई केही आर्थिक रूपमा र केही शैक्षिक सामग्रीहरू चाहिँ हामीले चाहिँ यस विद्यालयलाई चाहिँ सहयोग गर्नुभयो पनि हाम्रो यो शैक्षिक क्षेत्रमा चाहिँ उहाँहरूले पनि ठुलो योगदान गर्नुभएको छ। यसको लागि पनि उहाँहरू सम्पूर्णलाई म चाहिँ यस विद्यालयको तर्फबाट पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस पछिल्लो चरणमा पनि हामीलाई यस शिक्षा शाखा लिखुपिके गाउँपालिकाले पनि विशेष शिक्षा क्षेत्रमा चाहिँ महत्त्वपूर्ण चाहिँ अब योगदान गर्नुभएको छ। यसको लागि पनि म यो शिक्षा शाखा लिखुपिकेलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ चाहिँ अब विद्यालयले मात्रै गरेर पनि हुँदैन, सम्पूर्ण क्षेत्रबाट चाहिँ हामीले सहयोग भएको कारणले गर्दा पनि हामी आज यो स्तरमा आउन सफल भएको छ। र त्यो सँगसँगै हाम्रो जुन सम्पूर्ण शिक्षक स्टाफहरूको जुन लगनशीलता, मेहनत, अथक प्रयासको कारणले गर्दा पनि हाम्रो यो नतिजा चाहिँ ल्याउन सफल भएकोमा हामी विद्यालय परिवार चाहिँ एकदम नै खुसी छौँ।
हो, चन्द्रज्योती माविको शैक्षिक क्षेत्रमा प्रगति भइरहेको छ। यो समग्र लिखुपिके गाउँपालिकाकै खुसीको कुरा हो। आगामी दिनमा पनि शैक्षिक गुणस्तर खस्किन नदिन गाउँपालिका, शिक्षा शाखा, शिक्षक, अभिभावक, सम्पूर्ण सरोकारवालाहरूले उत्तिकै ध्यान दिनुपर्ने देखिन्छ।